हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो ब्लग अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ होइन, घुम्नलाई। दुईवटा बहिनीसँग जाँदैछु म चाहिँ। कहाँ भने चाहिँ के थापा गाउँ भन्ने होइन, तारा गाउँमा जाँदैछौँ हामी चाहिँ। के कस्तो हुन्छ हजुरहरूलाई म सबै देखाउने छु है त।
फाइनली हामी चाहिँ अब गङ्गाबु चोकबाट गाडी चढेर गइसक्यौँ। हामी चाहिँ अहिले जाँदैछौँ चाबेल चक्रपथ हुँदै बौद्धको गाडीमा जाँदैछौँ। यो चाहिँ बौद्धतिर रहेछ, त्यो भएको हुनाले हामी चाहिँ बौद्धतिर जाँदैछौँ।
ल गाइजहरू, हामी चाहिँ हिँडिसक्यौँ गङ्गाबुबाट। अब हामी बौद्ध झरेर तारा गाउँ जान्छौँ।
फाइनल्ली हामी चाहिँ आइपुग्यौँ तारा गाउँ। नेक्स्ट रे अर्बनाइजेसन कम्युनिटी कल्चर। ए तारा गाउँ खास है यस्तो। हामी चाहिँ आज यहाँ बौद्ध नपुग्दै अलिकति अगाडि तारा गाउँ घुम्न आएका छौँ, दुईवटा दिदीबहिनी भएर। यहाँबाट चाहिँ बौद्ध जाने चाबेलतिरबाट आएको हामी चाहिँ अब छिर्दैछौँ हामी चाहिँ तारा गाउँ। तारा गाउँ हजुरहरू पनि आउनु भएको छैन भने घुम्न आउनु होला। Hello, welcome to Tara Gaun next. अरू इङ्ग्लिस चाहिँ हजुरहरू नै पढ्नु है, मलाई पढ्न आउँदैन। अब हामी चाहिँ उक्लियौँ सिँढीको बाटोबाट टक्क माथितिर हामी चाहिँ अब जाँदैछौँ घुम्नलाई। माथि के कस्तो छ अब हामी हजुरहरूलाई पनि देखाउने छौँ है त। कस्तो मजाले यो फलाएर चाहिँ, यो के हो रे यो? यो ऊ होइन नि, भोगटे। भोगटे यस्तो डेन्जर फलाएर छ। वाउ, सिनहरू चाहिँ राम्रो रहेछ, वन जङ्गल यस्तो क्या भाइब्स राम्रो छ। फाइनल्ली हामी चाहिँ आयौँ ल, माथि आउँदै।
गाडी छिर्न पाइन्न नि त। ए यहाँ सर्कल के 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 छ क्या यहाँभित्र।
यस्तो प्लान्ट पनि रहेछ,
दिन्छ सबै ठाउँमा।
कस्तो राम्रो रहेछ यार। फर्स्ट टाइम आएको म यहाँ। हजुरहरू पनि आउन सक्नुहुनेछ तारा गाउँ घुम्नको लागि। घुम्न हेर्न चाहिँ मजाको रहेछ ल। यस्तो पनि रहेछ यहाँ चाहिँ। यस्तो पनि रहेछ यहाँ। के हो यस्तो? यो करुवा हो कि के होला यो? तिनवटा मुख हो, कस्तो दामी। वाउ, कस्तो कस्तो ठाउँ रहेछ ल। ओडा ओडा सानो म आउँछु। राम्रो रहेछ ठाउँ, कस्तो मन पर्यो मलाई त। वाउ, कमिला रहेछ एउटा। के के हो ल हजुरहरू नै चिन्नु होला। कमिला अँ के यस्तो पनि रहेछ। यो के स्पाइडर जस्तो छ, कागचरी। कस्तो ठाउँ रहेछ त, यस्तो यस्तो रहेछ क्या यहाँ त। बिस जङ्गलकै छेउमा आइपुग्यो हामी त। हेर न आमा, के होला त है यो? इमेजिनेसन अफ the यति रे। ओ यस्तो रहेछ यति, कस्तो डेन्जर है। यहाँ रहेछ यता फेरि यो यस्तो यो फ्रग यहाँ रहेछ। यो चाहिँ लाफिङ बुद्ध होइन के के हो यो? लाफिङ बुद्ध नै भन्छ होइन, के भन्छ हजुरहरूले कमेन्ट गर्नुहोला।
होइन भने मैले बोल्नु।
अम्माको बोट उयो गोलो अम्बाको चाहिँ बोटै बोट रहेछ कति धेरै। हामी चाहिँ घुम्दैछौँ, जाँदैछौँ, हेर्दैछौँ कस्तो राम्रो राम्रो भवनहरू क्या, बिल्डिङहरू, आर्ट ग्यालरी रे। हामी चाहिँ त्यो बिल्डिङमा हेरेर आयौँ। अब हामी छिर्दैछौँ यो बिल्डिङमा। यहाँ पनि आर्ट रहेछ। वाउ, कस्तो खतरा क्या। Wow, so nice. Do not move on the wall. आँखी झ्याल है, शीतल हावा, गाउँघरहरूको पिक्चर बनाउँदा बनाउँदै छोड्यो कि के होला यो? भक्तपुर नि, भक्तपुरको नोटिस रहेछ, खै के के हो। ए यो भक्तपुर, वा भक्तपुर। ओहो, यहाँ त यस्तो यस्तो सामानहरू पनि रहेछ है। पुरा म्युजियम जस्तो क्या है, यस्तोहरू सब सङ्घालेर राखेको रहेछ। मकै रे, वा मकैको, वा यो फुड पिक्चरहरू हेर्नु न, यो बालापन बचपन। वाउ, दामी। कस्तो मलाई त विदेशै गए जस्तै लाग्यो यार, विदेशकै ठाउँ जस्तो है, कस्तो राम्रो क्या। My God,
कस्तो कस्तो केटी आउँथ्यो होइन पहिला पहिला, रातो shirt hot hot dress लगाएर है, दामी केटीहरू के कस्तो हट हट केटी आउँथ्यो, अहिले त राम्रो राम्रो।
दामी। को ए फाइनल्ली हामी चाहिँ भित्रतिर पुरै हेरेर, आर्टहरू पनि हेरेर होइन, घुमेर अहिले चाहिँ यहाँ शीतल खाएर आनन्द चौरमा बस्दैछौँ। अब हामी एकछिनमा घर जान्छौँ। हजुरहरूलाई के कस्तो लाग्यो मैले देखाएको आर्टहरू, यो ठाउँहरू, प्लिज कमेन्ट गर्नुहोला। कस्तो कहाँको सिन हो क्या यस्तो है, डोल्पातिर, रोल्पा रुकुमतिरको मान्छेहरू के हो क्या, वेशभूषा त्यतातिरको जस्तो छ। फाइनल्ली हामी चाहिँ अब घुमेर पनि, भिडियो बनाएर, टिकटक बनाएर, फोटो खिचेर पनि फाइनल्ली सकिसक्यौँ। अब हामी चाहिँ जाँदैछौँ घर। आजको मेरो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। सानैलाई कस्तो लाग्यो यहाँ घुमेर?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो? हामी चाहिँ अब जाँदैछौँ घर, शान्त आनन्द पिसफुल एरिया। फाइनली साथीहरू, हामी चाहिँ आज तारागाउँमा पुगेर घुमेर पनि आइसक्यौँ। त्यहाँ चाहिँ खासमा त्यो पेन्टिङहरू मात्रै हुने रहेछ, त्यही भएर अगाडि शान्त वातावरण, हावाहरू चिसो मिठो आउने ठाउँ त राम्रो रहेछ, रमाइलो लाग्यो, पेन्टिङहरू भएको रमाइलो लाग्यो। आज मैले त्यही नै भ्लग बनाएर लिएर आएँ। हजुरहरूलाई के कस्तो लाग्यो, यतिन्जेलसम्म हेरिदिनु भयो मेरो भ्लग, त्यसको लागि thank you so much भन्न चाहन्छु। अगाडि पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। यति भन्दै मेरो आजको भ्लग यहीँ गर्न चाहन्छु। Bye bye all, love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।